सभामुख महोदय, समितिले एक आर्थिक वर्षभरि सम्पादन गरेका विभिन्न कामहरूमा आधारित रहेर वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नु पर्ने व्यवस्था भए बमोजिम यो गरिमामय सभा समक्ष सामाजिक विकास समितिको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न गइरहेको बेहोरा निवेदन गर्दछु। सभामुख महोदय, मुलुकमा जनआन्दोलन र सशस्त्र सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा समाजमा शान्ति सुव्यवस्था कायम गर्न, विकास र समृद्धिको आकांक्षा पूरा गर्न प्रदेश सभाबाट विभिन्न नीति ऐन कानुन निर्माणमा प्रदेश सभा व्यवस्थापिका संसदको महत्त्व, जिम्मेवारी, दायित्व र भूमिका रहेको बारेमा हामी सबै परिचित नै छौँ। अन्तर्राष्ट्रिय संसदीय मूल्य मान्यता र अभ्यास नेपालको संविधान 2072 को मर्म र भावना अनुसार निर्माण भएका सङ्घीय कानुनहरूको परिधिमा रही प्रदेश सञ्चालनका लागि आवश्यक कानुन निर्माण गर्ने, कानुन बमोजिम सुशासन, पारदर्शिता तथा जवाबदेहिताका लागि सरकारलाई निर्देशन दिने, नियन्त्रण गर्ने, जनता र सरकार बीचको सम्बन्धलाई कानुनी रूपमा जीवित राख्ने माध्यमको रूपमा कार्यरत प्रदेश व्यवस्थापिका संसदको आफ्नो छुट्टै भूमिका र महत्त्व रहेको सर्वविदितै छ। जनताका आधारभूत आवश्यकताहरू सुलभ र छरितो ढङ्गबाट परिपूर्ति गराउन पनि संसदीय समितिको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले संसदको सक्षमता, जागरुकता, कार्यकुशलता र कार्य सम्पादनलाई राज्यका सबै निकाय र नागरिकहरूले गहिरो गरी नियालिरहेका हुन्छन्। संसदको उद्देश्य र कामलाई सफल पार्नको लागि संवैधानिक र कानुनी व्यवस्था अनुसारको परिधिभित्र रही एउटा छुट्टै व्यवस्थापिका संसदको गठन र सञ्चालन प्रक्रिया विश्वभरिका मुलुकहरूमा प्रचलित रहेको पाइन्छ। नेपालको सन्दर्भमा पनि केन्द्रमा सङ्घीय संसद र प्रदेशहरूमा प्रदेश व्यवस्थापिका संसदको रूपमा प्रदेश सभाहरू रहेका छन्। यसैगरी प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित गर्नको लागि सचिवालयको स्थापना भई सञ्चालन हुँदै आएको छ। प्रदेश सभाको काम कारबाही व्यवस्थित र प्रभावकारी रूपमा सम्पादन गर्न सहयोग पुर्याउन कर्णाली प्रदेशको प्रदेश सभा नियमावलीको परिच्छेद 19 को नियम 145 बमोजिम यस सभामा चारवटा विषयगत समितिहरू गठन भएको सर्वविदितै छ। ती समितिहरू मध्ये सामाजिक विकास समिति एक महत्त्वपूर्ण समिति हो। सभाबाट समितिमा दफावार छलफलको लागि प्राप्त भएका विधेयकहरूलाई परिमार्जन गरी परिष्कृत गर्नुका साथै सभाका अन्य कार्यहरूलाई व्यवस्थित र प्रभावकारी रूपमा सम्पादन गर्न प्रदेशका काम कारबाहीप्रति समितिका माननीय सदस्यज्यूहरूलाई क्रियाशील तुल्याउन र सरकारलाई जनताप्रति उत्तरदायी र जवाबदेही बनाउन यो समितिको महत्त्वपूर्ण भूमिका रहेको छ। सभामुख महोदय, कर्णाली प्रदेश सभा नियमावलीको परिच्छेद 19 को नियम 145 बमोजिम गठित यस समितिमा हाल 8 जना माननीय सदस्यज्यूहरू रहनुभएको छ। यस समितिको क्षेत्रभित्र सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, श्रम, सामाजिक न्याय र मानव अधिकार सम्बन्धी विषयहरू रहेका छन्। सभामुख महोदय, यस समितिको पहिलो बैठक 2075 साल वैशाख 17 गते बसेको थियो। आर्थिक वर्ष 2076-77 मा जम्मा 75वटा बैठकहरू सम्पन्न भएका थिए। समितिमा प्राप्त भएका विधेयकहरू मध्ये कर्णाली प्रदेश सहकारी विधेयक, प्राङ्गारिक कृषि सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, प्रदेश सभामा खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेश स्वयंसेवक परिचालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, खाद्य अधिकार तथा सम्प्रभुता सुनिश्चित गर्न बनेको विधेयक सहित 5वटा विधेयकहरू सभाबाट पारित भइसकेका छन्। कर्णाली प्रदेश सामाजिक सङ्घ संस्था सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2074 समितिमा प्राप्त भएकोमा व्यापक छलफल भई अन्तिम चरणमा रहेको अवस्थामा सो विधेयक प्रदेशको क्षेत्राधिकारभित्र नपर्ने देखिन आएकोले सो विधेयकलाई सम्बन्धित मन्त्रालयको स्वीकृतिमा फिर्ता पठाइएको थियो। सभामुख महोदय, समितिले विधेयकहरूमाथि जनपरामर्श गर्ने, दफावार छलफल गर्ने र विधेयकहरूलाई परिमार्जन गरी प्रतिवेदनसहित सभामा पेश गर्नुका साथै संसदीय निगरानीका कामहरू पनि प्राथमिकता र महत्त्वका साथ गर्दै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, समितिलाई चुस्त दुरुस्त र व्यवस्थित गर्न समितिको बैठक सञ्चालन कक्षमा अति आवश्यक साधन स्रोतको यथोचित व्यवस्थापन, आवश्यक बजेटको व्यवस्था, माननीय सदस्यज्यूहरू, सचिवालयका कर्मचारीहरूको समयानुकूल क्षमता अभिवृद्धि लगायत सम्बन्धित विषयमा प्रशिक्षणको व्यवस्था गर्नुपर्ने, समितिको बैठकलाई प्रत्यक्ष अभिलेखीकरण गर्न विषयगत दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्ने, विधेयक लगायत अन्य विषयमा विविध विषयमा विज्ञहरूको राय सल्लाह लिनको लागि बजेट व्यवस्थासहित विज्ञहरूको व्यवस्था गर्नुपर्ने देखिएको छ। सभामुख महोदय, समितिलाई अझ प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि समितिको वार्षिक कार्ययोजना तयार गरी कामहरू गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। वार्षिक कार्ययोजनालाई कार्यान्वयन गर्ने क्रममा समितिको केही चुनौतीहरू रहेका छन्। समिति सचिवालयमा बजेटको व्यवस्था हुन नसक्दा ससाना कुराहरू पनि सचिवालयमा लिनुपर्ने भएका कारण थप समस्या सिर्जना भइरहेका छन्। यस्ता समस्याहरूलाई समाधान गर्न समिति सचिवालयको आफ्नै बजेट भएमा समितिको काम कारबाही अझ प्रभावकारी हुने थियो। त्यस्तै समितिमा कार्यरत कर्मचारी र मर्यादा पालकहरूलाई कार्यालय समयका अतिरिक्त समय बैठक बस्दाको समयमा काम गरे बापत नियमानुसार उचित प्रोत्साहनको व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको बेहोरा सभामुखज्यू मार्फत यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सभामुख महोदय, अन्तमा समितिको कार्य सम्पादनमा निरन्तर सहयोग पुर्याउनुहुने माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, समितिका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई आभारसहित हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी समितिलाई विभिन्न तरिकाले सहयोग पुर्याउनुहुने कर्णाली प्रदेश सभाका सचिव, सामाजिक विकास समितिका सचिव लगायत सचिवालयमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू एवं समितिको कार्यक्षेत्रभित्रका मन्त्रालय, आयोग, सचिवालय, विषय विज्ञ, सञ्चारकर्मी, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री सङ्घ संस्थाहरू, नागरिक समाज लगायत जनसमुदायहरूमा समितिको तर्फबाट आभारसहित हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 157 बमोजिम आर्थिक वर्ष 2076-77 को सामाजिक विकास समितिको वार्षिक प्रतिवेदन माननीय सभामुखज्यू मार्फत यस सभामा पेश गर्न चाहन्छु। धन्यवाद।